महत्त्वपूर्ण प्रश्न लागिरहेको छ। वास्तवमा हामीले शिक्षालाई निःशुल्क बनाउनुपर्छ, सर्वसुलभ बनाउनुपर्छ, शिक्षामा चाहिँ सबैको पहुँच पुग्नुपर्छ भन्ने गर्छौँ। तर वास्तवमा शिक्षा क्षेत्र जुन त्यसमा पनि सामुदायिक विद्यालयको कुरो गर्नुपर्दा अघि नै हाम्रो नेपाली कम्युनिस्ट पार्टीका सरले पनि उठाउनु भयो र यहाँ आदरणीय नेकपा एमालेका दाजुले पनि उठाउनु भएको छ। शिक्षा क्षेत्र सुधार्नको लागि सर्वप्रथम त अभिभावक, विद्यालयका शिक्षक, विद्यार्थी तिनै पक्षको राम्रो कोअर्डिनेसन हुनुपर्छ, तिनै पक्षले राम्रो भूमिका निर्वाह गर्नुपर्छ। यहाँनिर चाहिँ आएर जान्नेलाई छान्ने भन्ने कुरो चाहिँ लागू गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। किन भन्दा हामी अभिभावकको पनि यसमा कमजोरी छ। यो गुणस्तरीय बनाउन नसक्नु, हामी बोर्डिङमा पैसा तिरेर पठाएका विद्यार्थीहरूको चाहिँ दिनदिनै कपडाहरू धोएर सफा बनाएर झोला बोकाएर गाडी चढाएर हामी कपाल कोरिदिएर नुहाइदिएर सफा सुग्घर बनाएर पठाइराखेका हुन्छौँ। त्यही सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई चाहिँ हिजोका त्यो छिनेका चप्पल, उस्तै परे खाली खुट्टा, च्यातिएका प्यान्ट, च्यातिएका सर्ट, सरसफाइ पनि नगरिदिने र किताब कापी पनि पर्याप्त रूपमा उपलब्ध नगराइदिने, अनि फेरि सँगसँगै विद्यालयमा गएर मेरो बाबु नानीले पढाएको छ कि छैन अनुगमन नगर्ने, निरीक्षण नगर्ने, सोधपुछ नगर्ने, त्यो हाम्रो पनि हेलचेक्राइ छ। त्यस्तै गरेर विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूले पनि हाम्रो विद्यालयमा कोही अनुगमन गर्न आउँदैन भने जस्तो अलिकति भइरहेको छ।
दुर्गाजी, यहाँलाई धन्यवाद, जवाफको लागि धन्यवाद दिन चाहन्छु दुर्गाजीलाई।
र प्रमुख कुरो चाहिँ विद्यालयमा हुने गरेको, सरकारी विद्यालयमा हुने गरेको राजनीतिकरणलाई चाहिँ रोक्नुपर्छ।
दुर्गाजीलाई म जवाफको लागि धन्यवाद दिन चाहन्छु र म यतिखेर धनबहादुर गुरुङ सरतर्फ जान चाहन्छु।
त्यति भयो भने विद्यालयलाई सुधार गर्न सकिन्छ। हस्, धन्यवाद।
यहाँको लागि पनि एउटै प्रश्न छ, सामुदायिक विद्यालयको गुणस्तरीय तर्फ तपाईँको ध्यान के छ? यदि तपाईँ निर्वाचित भएर गइसक्नु भएपछि आफ्नो कार्यकालको अन्तिम वर्षमा पनि यो सुधार भएन भने त्यसको नैतिक जिम्मेवारी लिनुहुन्छ?
धन्यवाद। यो सामुदायिक विद्यालयमा सबैभन्दा पहिला प्रथम चाहिँ विद्यार्थीहरूको क्वालिटीको चाहिँ जुन शिक्षा हासिल गर्नुपर्ने कुरा छ, यो विद्यार्थीहरूको गुणस्तर ल्याउनको लागि अभिभावकको पनि जिम्मेवारी छ, छन त छ, तर हुँदा खाने र हुने खानेमा फरक पर्छ। हुने खानेको सबै सम्पन्न हुन्छ, उसले व्यवस्थित गर्न सक्छ, ट्युसन राख्न सक्छ, अब व्यवस्थित तरिकाले पढाउन सक्छ। हुँदा खानेले ट्युसनको व्यवस्था पनि गर्न सक्दैन, आफ्नै हातमुख जोड्नको लागि आर्थिक क्रान्तिमा दिनरात लडिराख्नुपर्छ। जबकि सुकुम्बासी जस्ताहरूले सुकुम्बासीको समस्या अघि पनि आइसकेको छ। सुकुम्बासीको जति पनि बस्तीहरू छन् त्यस्ता बस्तीहरूको बच्चाहरू हो सरकारी स्कुलमा पढ्ने, त्यस्तो बच्चाहरूको त्यो सबै कुरा व्यवस्था हुन सक्दैन। त्यसै कारणले मैले अघि पनि भने कमसेकम यो राप्ती नगरपालिकामा 2000 विद्यार्थीलाई चाहिँ आवासीय विद्यालय खोल्ने जुन टार्गेट मैले जितेपछि गर्ने कुरा गरेको छु, त्यो चाहिँ मैले पुरा गर्नेछु भन्ने मैले टार्गेट लिएको छु। त्यसो भएपछि मात्रै विद्यार्थीहरूको चाहिँ उन्नति, प्रगति, शिक्षा हासिलको कुराहरू आउँछ। हुने खाने र हुँदा खानेमा यही कुरा फरक पर्छ, बच्चाहरूको चाहिँ राम्रो पढाइ हुने नहुने भन्ने कुराहरू।
हस्, धन्यवाद विकासजी।
धन्यवाद।
Thank you. पहिलो कुरा, शिक्षालाई व्यापारको माध्यमबाट कमाउने माध्यमबाट अन्त्य गर्नुपर्छ। शिक्षा आम मान्छेको अधिकारको विषय बनाउनुपर्छ पहिलो कुरा। त्यो राप्ती नगरपालिकाको हकमा पनि, त्यो देशैभरिको हकमा पनि। विशेष रूपमा हामीले गर्नुपर्ने भने शिक्षालाई व्यापारीकरणको अन्त्य, जो निजी शिक्षा र सामुदायिक सरकारी शिक्षा बिचको विभेद जो भेद छ त्यो भेदलाई अन्त्य गर्नुपर्छ पहिलो कुरा। र दोस्रो कुरा, स्थानीय तहमा र राप्ती नगरपालिकामा यति धेरै शिक्षकहरूको समस्या यहाँभित्र शिक्षालय अर्थात् विद्यालयमा देखिएको समस्या किन छ त भन्दा त्यो स्थानीय तहमा यति धेरै राजनीतिक दलको हाबी छ, उसले हरेक कुरालाई राजनीतिकरण गरिदिन्छ। जसर्थमा स्थानीय तहलाई राजनीतिकरण गर्नको निम्ति स्थानीय तह राजनीतिक दलविहीन बनाउनुपर्छ र शिक्षालाई पूर्ण रूपमा राज्यले जिम्मेवारी लिनुपर्छ। आज पनि एउटा विद्यार्थी बराबर 5500 रुपियाँ राज्यको कोषबाट खर्च भएको छ, एउटा विद्यार्थी बराबर। त्यो पैसा कहाँनिर जान्छ भन्दा स्थानीय तहमा भएको राजनीतिक दलहरूको व्यवस्थापन समितिको अध्यक्ष, हेडमास्टर लगायत त्यहाँभित्र सञ्चालक समितिको सदस्यहरूको पोल्टामा जान्छ। साँच्चीकै विद्यार्थीको हकमा खर्च हुँदैन। जसर्थमा स्थानीय तहको शिक्षा सम्पूर्ण पूर्ण रूपमा राज्यले जिम्मेवारी लिएर त्यहाँको शिक्षा, त्यहाँको गुणस्तरको परिभाषा बदल्नुपर्छ। आज गुणस्तरको परिभाषा चाहिँ 55 अङ्कबाट 75 अङ्क ल्याउनु मात्रै गुणस्तर भनेर भनिन्छ। 75 अङ्क ल्याउँछ अनि कोरियाको भाषा सिक्न एमबिसी के अरे कन्सल्टेन्सी आउँछ, त्यो हो शिक्षा गुणस्तर। 75बाट 95 अङ्क ल्याउँछ अनि आइएल्स र पिटी पढ्न चाहिँ कन्सल्टेन्सी धाउनु पर्ने, यही हो शिक्षा गुणस्तर। शिक्षा +2 पढेर सक्दै गर्दा ऊ योग्य र दक्ष र सिपयुक्त विद्यार्थी बन्नुपर्छ। त्यसको निम्ति पूर्ण काम गर्नुपर्नेछ। मैले जितेर गए पनि नजितेर गए पनि त्यसको निम्ति मेरो निरन्तर लागू गर्नको निम्ति, त्यसको निम्ति निरन्तर सडकमै भए पनि सदनमा भए पनि लागू हुनेछ।
हस्, धन्यवाद विकासजीलाई।
धन्यवाद।
अनिलजीलाई म यही प्रश्न पास गर्न चाहन्छु।
धन्यवाद छ प्रश्नको लागि। यो शिक्षा जस्तो महत्त्वपूर्ण विषय तपाईँको आज नेपालकै हकमा भन्नुपर्छ। यहाँले राप्तीको नाम लिइरहनुहुन्छ है, यो राप्तीभरि मात्र होइन, यो नेपालभरि नै तपाईँको शिक्षा जस्तो महत्त्वपूर्ण विषयलाई यो जुन ढङ्गले चाहिँ नि नेपालमा हाम्रो व्यापारीकरण भइरहेको छ, यो कुरा रोकिनुपर्छ भन्ने कुरा हो। तपाईँको जीवनस्तर तपाईँको हाम्रो सबै कुराहरूमा जीर्ण छ। तपाईँको आम श्रमिक, आम सुकुम्बासी, आम तपाईँको व्यवसायी सबै सबै तपाईँको चाहिँ नि वर्गहरूलाई होइन, तपाईँ हुने खानेले गर्न सक्ने भयो सबै ठाउँमा होइन, नहुनेले चाहिँ नि गर्न नसक्ने भयो। त्यसो भए हुनाले यो शिक्षा जस्तो मूल विषय चाहिँ तपाईँको राज्यले नै तय गर्नुपर्छ। यदि हाम्रो पार्टीलाई तपाईँको नेपाली नागरिकले यदि त्यो म्यान्डेट दिन्छ भने हामी शिक्षा प्रणाली नै हामी चेन्ज गर्न चाहन्छौँ। हेर्नुहोस्, र तपाईँको व्यावसायिक शिक्षा हामी सञ्चालन गर्न चाहन्छौँ, जो शिक्षा तपाईँको चाहिँ नि एउटा भोलि आमूल परिवर्तनको लागि चाहिँ नि जीवन उपयोगी हुन सकोस्, त्यो ढङ्गले हामी शिक्षा प्रणालीलाई हेर्न चाहन्छौँ। त्यसो भए मैले प्रश्नको लागि धन्यवाद भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। र समय अभावको कारणले गर्दा म प्रश्न सकेसम्म छोटोमा दिनको लागि अनुरोध गर्न चाहन्छु। अघि हामीले धन्य 1.5 मिनटको कुरा गरेका थियौँ, यहाँलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु हार्दिकताको साथ 1 मिनटसम्म चाहिँ तपाईँहरूले जवाब दिनुहोला। म यहाँलाई थोरै एउटा जानकारी गराउँछु। आज हामी राप्तीको वार्ड नम्बर 2 मा यो कार्यक्रम रेकर्ड र प्रस्तुत गरिरहेका छौँ। यो 2 नम्बर वार्डमा एउटा विद्यालय छ, बुद्ध शान्ति माध्यमिक विद्यालय, जुन विद्यालयमा राप्ती नगरपालिकाको एउटै मात्र विद्यालय हो जहाँ चाहिँ प्राविधिक शिक्षाको अध्ययन हुन्छ। र बुद्ध शान्ति माध्यमिक विद्यालयको शैक्षिक अवस्था, शैक्षिक गुणस्तर पछिल्लो समय खस्कँदै गएको छ र मलाई लाग्छ यहाँ रहनुभएका धेरै उम्मेदवारहरू सम्भवतः त्यो विद्यालयको पूर्व विद्यार्थी पनि हुनुहुन्छ होला, यहाँ आउनुभएका थुप्रै पूर्व विद्यालयका विद्यार्थीहरू पनि हुनुहुन्छ होला। सो एउटा विद्यालयमा रहेको प्राविधिक शिक्षालाई हामीले राम्रोसँग टिकाउन पनि अप्ठ्यारो भइरहेको छ। पछिल्लो पटक चाहिँ धेरै युवाहरूमा प्राविधिक शिक्षाको रोजाइरहेको छ। यहाँहरूले प्राविधिक तथा सिपमूलक शिक्षा केन्द्र स्थापना गर्नको लागि त्यस्तो केही योजनाहरू बनाउनु भएको छ अथवा कुनै ठोस योजनाहरू छ भने म प्रश्न पार्नको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो विद्यालयसँग जोडेर यहाँ नजिकै भएको एउटा क्याम्पस थियो, त्यो क्याम्पसलाई चाहिँ प्राविधिक शिक्षालयको रूपमा विकास गर्न पर्यो भनेर मैले धेरै अगाडिदेखि नगरपालिकालाई पनि र यहाँका पूर्व सांसदलाई पनि सबैलाई मैले अनुरोध गरेका थिएँ।
हजुर,
र प्रदेशमा नीति तथा योजना आयोगको उपाध्यक्ष हुँदाखेरि त्यहाँको सामाजिक विकास मन्त्रालयको मार्फत चाहिँ यहाँ त्यस्तो काम गरौँ भनेर चाहिँ प्रयास पनि गरेको थिएँ। तर स्थानीय रूपमा जनप्रतिनिधिहरूको त्यति धेरै चासो नदेखिएको हुनाले त्यो काम सम्भव भएन। अहिले मलाई त्यो पनि खड्किया छ। म यदि चाहिँ यो क्षेत्रको सांसद हुन्थेँ भने त त्यो काम त म त जसरी पनि गराउँथेँ। म एउटा कुनै पनि प्रतिनिधि नभएको हिसाबले, एउटा सामाजिक कार्यकर्ता तर प्रतिनिधिको हिसाबले नभएको हुनाले त्यो काममा मेरो भनाइलाई ध्यानमा नदिया हो कि जस्तो मलाई अनुभव भएको छ। त्यसो भएर त्यसलाई त्यो समस्या हुँदैन, त्यसलाई चाहिँ गर्न सकिन्छ।
हस्, धन्यवाद दावा सर, यहाँको लागि पनि सोही प्रश्न छ।
धन्यवाद। बुद्ध शान्ति माध्यमिक विद्यालयलाई प्राविधिक शिक्षा जुन ढङ्गले अगाडि बढाउने प्रयत्नहरू भएको छ, त्यसलाई व्यवस्थित र सफल बनाउने कुरामा बिल्कुल मेरो चाहिँ सहयोग र समर्थन रहन्छ। र यसलाई म भोलि फागुन 21 गते निर्वाचनमा निर्वाचित भइसकेपछि म त्यसलाई पहिलो प्राथमिकतामै राखेर एउटा प्राविधिक शिक्षालयलाई यहीँको साथीहरूसँग, लोकल साथीहरूसँग, सबै राजनीतिक दलका साथीहरूसँग बसेर सरसल्लाह गरेर त्यसलाई व्यवस्थित गरेर त्यसलाई सञ्चालनमा ल्याउने कुरामा मेरो भरपुर प्रयत्न रहनेछ।
हस्, धन्यवाद दुर्गा सर।
बुद्ध शान्ति माध्यमिक विद्यालय यो क्षेत्रको पुरानो एउटा विद्यालय हो र यसले प्राविधिक शिक्षा सञ्चालन गरेको विषयवस्तु यहाँले जानकारी गराइसक्नु भएको छ। जुन प्रयत्न भएको छ त्यो राम्रो भएको छ र यसलाई स्तर उन्नति गरेर एउटा राम्रो नेपालमै टप खालको प्राविधिक शिक्षालय बनाउने सन्दर्भमा यहाँका स्थानीय बासिन्दा, स्थानीय तह र केन्द्र, म आखिरी सांसद भएर गए पनि नगए पनि केन्द्रसँग समन्वय गरेर पुलको भूमिका निर्वाह गर्नेछु र यसको उन्नति र विकासको लागि, प्रगतिको लागि सधैँ प्रयत्नरत रहनेछु। हस्, धन्यवाद।
धन्यवाद सर।
धन्यवाद। यो प्राविधिक शिक्षा भन्ने चाहिँ एकदम राम्रो कुरा हो। अहिले देशमा बिस्तार बिस्तार अलिअलि पाइला सार्ने काम भइराखेको छ, तैपनि राज्यले यो भूमिका अलिकति ननिभाएको जस्तो लागेको छ। त्यस कारणले गर्दा उज्यालो नेपाल पार्टीमा जुन अहिले यतिखेर म उठ्दैछु, यो पार्टीले जितेर गएको खण्डमा प्राविधिक शिक्षालाई अति महत्त्वपूर्ण चाहिँ कार्य गर्नको लागि भूमिका निभाउनेछु भन्ने म वचन दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद विकासजी।
पहिलो कुरा शिक्षक व्यवस्थापनमा हामीले ध्यान दिनुपर्ने हुन्छ। आजसम्म त्यो खस्किएको किन हो भने विद्यार्थी गए पनि त्यहाँनिर शिक्षकलाई स्रोत व्यवस्थापन हुन सकेका छैन। त्यो सरकारी विद्यालयमा नै विद्यार्थीबाटै पैसा उठाउनु पर्ने, जो 4500 रुपियाँ एउटा विद्यालय विद्यार्थी बराबर राज्यले खर्च गर्दा गर्दै पनि विद्यार्थीबाटै स्रोत उठाउनु पर्ने कारण त्यहाँनिर विद्यार्थीहरूको नतिजा खस्कने, जो यो भूगोलको विद्यार्थी आफैमा पढ्न यो सक्षम परिवारबाट हुनुहुन्न, जसर्थमा उहाँहरू थप अतिरिक्त शुल्क तिर्दाखेरि उहाँहरूको ग्यारेन्टी, उहाँहरूको शिक्षामा जो गुणस्तरमा खस्किँदो अवस्था छ त्यसको कारण त्यो भएकोले त्यसको अन्त्य गर्नको निम्ति आवश्यक व्यवस्थापन स्थानीय तहले शिक्षा ऐन 2074 अनुसार पूर्ण रूपमा स्थानीय तहले शिक्षाको जिम्मेवारी स्थानीय पाठ्यक्रम बनाउन पाउने अधिकार छ। त्यो सँगसँगै सङ्घीय सरकार र मातहत रहेर सङ्घीय सरकारले केही शिक्षक व्यवस्थापनमा आवश्यक पहल गर्नुपर्ने ठाउँमा यहाँको प्रदेशको स्रोत र सङ्घीय सरकारको स्रोत जुटाएर त्यो विद्यालयको पूर्वाधार सँगसँगै विद्यार्थीलाई सहुलियत रूपमा निःशुल्क रूपमा पढ्ने वातावरण गराउन सक्यो भने त्यसको गुणस्तरलाई थप बढाउन सकिन्छ। र त्यो गुणस्तर सँगसँगै अर्को यो बुद्ध शान्ति यो क्षेत्र अर्थात् राप्ती नगरपालिकाको राप्ती नगर एउटै आयो।
विकासजी, यहाँको विषयवस्तुमा प्रवेश गर्नु पूर्व नै समय सकियो, यसको लागि क्षमा प्रार्थी छु। अनिल तामाङ सर।
ल, धन्यवाद छ। यो बुद्ध शान्तिको जुन चाहिँ प्राविधिक शिक्षा जो दिँदै आइराखेको छ होइन, त्यो स्कुलको अवस्था अवलोकन हामी गर्छौँ र हाम्रो मुख्य योजना एजेन्डा भिजन भनेकै प्राविधिक शिक्षा, व्यवहारीमूलक शिक्षा होइन, त्यसलाई हामीले चाहिँ नि हाम्रो उसमै राखेका छौँ घोषणापत्रमा। त्यसो भए हुनाले यो हाम्रो फर्स्ट प्रायोरिटी हो। त्यसको चाहिँ नि हामीले अवलोकन गरेर नजरअन्दाज गरेर पूर्ण रूपमा सञ्चालन गर्ने प्रतिबद्धता गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद। र अब हामी एकदमै कम समयमा पनि आइसकेका छौँ, कार्यक्रम छोटिँदैछ। अर्को एउटा प्रश्न रहेको छ, जस्तो विशेष गरेर चाहिँ राप्ती नगरपालिकाको मुटुको रूपमा हामीले भण्डारालाई हेरेका छौँ। भण्डारा क्षेत्रमा रहेको नहर विभाग चाहिँ एउटा सधैँ इस्युको विषय बनिरहेको छ, केन्द्रको विषय बनिरहेको छ। नहर विभाग स्थापना भएदेखि त्यहाँको बासिन्दा र कृषक बिचको विवाद, पानीमा आपूर्ति, असमानता अथवा व्यवस्थापनमा चुनौती पनि हामीले देखिरहेका छौँ। यो चुनौतीलाई तपाईँ सांसद भएर गइसके पछाडिको अवस्थामा जुन भण्डारामा रहेको नहर विभागको विषयलाई रहेको छ, तपाईँ सांसद भएर गइसके पछाडि यो नहर विभागलाई सोही स्थानमा कायम राख्नको लागि अथवा कतै स्थानान्तरण गर्नको लागि तपाईँहरूको विचार के छ, तपाईँहरूको योजना के छ?
यो धन्यवाद। अघि नै मैले भनेको एउटा समस्या अव्यवस्थित बसोबासको समस्या मध्येको एउटा समस्या हो त्यो। त्यहाँको स्थानीय बासिन्दा, नगरपालिका र सङ्घ र प्रदेशको सरकारसहितको त्यसको समन्वय र सहयोगमा त्यसलाई व्यवस्थित गर्न सकिन्छ। त्यो धेरै गाह्रो कुरा होइन। तालमेल मिलाउने कुराहरूमा अलिकति नमिलाएर मात्रै हो, त्यसलाई सकिन्छ, त्यो गरिन्छ पनि त।
हस्, धन्यवाद। दावा सर।
यो विषय चाहिँ गम्भीर विषय उठाउनु भयो। चौधरीहरू बाढी लाग्ने बेलामा ल्याएर त्यहाँ राखेको चौधरी साथीहरू हो। अब उहाँहरूको व्यवस्थापन पनि गर्न जरुरी छ, तर सजिलोसँग तपाईँको चट्ट भनेर चट्ट सार्ने कुरा होइन। उहाँहरूलाई व्यवस्थापन गर्ने भनेको मैले त पहिले पनि भनेको छु, त्यहाँ बसिरहेका चौधरी जुन साथीहरू बाढी लागेर आएर बसेको जुन बस्तीहरू बसिरहेछ, उहाँहरूलाई एक ठाउँमा लगेर एक ठाउँ एकीकृत नमुना बस्तीको रूपमा, त्यो चौधरी बस्ती यस्तो हो कि पर्यटकीय बस्तीको रूपमा विकास हुने गरी एकीकृत नमुना बस्तीको रूपमा अव्यवस्थित बसोबासीलाई त्यहाँ सार्ने गरी सारेर व्यवस्थित गर्ने कुरामा उहाँहरूलाई कन्भिन्स गर्यो भने त्यो सजिलोसँग अगाडि बढाउन सकिन्छ। तर एकीकृत बस्तीको रूपमै अगाडि बढाउनुपर्छ।
हस्, धन्यवाद। दुर्गा सर।
यो असाध्यै जटिल प्रश्न छ। यो चुनावको मुखमा यहाँ अग्रज दाजुहरू पनि हुनुहुन्छ, अलि डराएर बोल्नुभयो भन्ने मलाई लाग्यो। यो नगर विकासको विषयमा पटक पटक कुराहरू उठेको र विवादमा रहेको विषय हो भन्ने मलाई पनि जानकारी छ। र त्यहाँभित्र अप्ठ्यारो परेको बेलामा ल्याएर स्थानीय बासिन्दाहरूलाई, बाढी पीडित सुकुम्बासीहरूलाई ल्याएर राखिएको पनि सही कुरो हो। र सधैँ त्यो एउटा नगर विकासको जग्गामै राखिराख्नुपर्छ भन्ने कुरो अलिकति नमिलेको कुरो पनि छ। र त्यहाँ बस्नुभएका व्यक्तिहरूमध्ये कतिले स्थायी संरचना बनाएर बसिरहनु भएको छ, कतिका साना साना घरहरू छन्। अब उहाँहरूलाई चाहिँ स्थानान्तरण गराउनको लागि एउटा एकीकृत बस्ती विकास गरेर उहाँहरूको त्यो संरचनाको सट्टामा अन्त संरचना बनाइदिएर स्थानान्तरण गरेर यसलाई स्थायी रूपमा समस्या समाधान गर्नुपर्छ भन्ने लाग्छ। र म सांसद भएर गएको खण्डमा म यो एउटा योजनाका साथ यसलाई समाधान गर्ने प्रयत्न गर्नेछु। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। धनबहादुर गुरुङ सर, एक मिनटमा यहाँले आफ्नो जवाब दिन सक्नुहुन्छ।
धन्यवाद। अब यो समस्या चाहिँ जटिल समस्या हो। यो समस्या वास्तवमा भन्ने हो भने जो जहाँ बसेको छ त्यो बसेको ठाउँभन्दा मानवीय जीवन सस्तो त छैन नि। त्यो मान्छेलाई त्यही ठाउँमा व्यवस्थित गर्न के फरक पर्छ? नगर विकास भनेको चाहिँ सरकारी हो, त्यो जग्गा जमिन पनि सरकारी हो। सरकारी सँगसँगै मानव पनि त त्यो सरकारी जमिनभन्दा उच्च स्थानमा पर्छ नि त मानवीय जीवन भनेको। त्यो मानवीय जीवनको मान्छेहरू जहाँ बसेको छ त्यसैमा त्यो सरकारले चाहिँ व्यवस्थित गर्न सकिन्न र सकिन्छ नि। नगर विकासको लागि आवश्यक ठाउँ पऱ्यो भने नगर विकासले काहीँ कतै के त्यो व्यवस्था गर्न सकिन्छ। बरु अहिलेसम्म बसिराखेको छ, त्यो बेलादेखि बसिराखेको ठाउँ उसको छोरा जन्मियो, नाति जन्मियो, पलाती जन्मियो, सबै त्यहीँ रम्ने भइसकेको मान्छेलाई फेरि कहाँ के भन्ने दुनियाँ कुरा गर्नु अलिकति मलाई चाहिँ लाग्दैन जस्तो। त्यही भएर उहाँलाई जहाँ छ त्यहीँ नै व्यवस्थित गरिदिने, उहाँको एकदम मानवीय हिसाबले पनि उहाँलाई चाहिँ संरक्षण गरेर त्यहीँ राख्नुपर्छ भन्ने हिसाबमा मैले चाहिँ त्यो कुरा कदम चाल्नेछु। धन्यवाद।
हस्, धन्यवाद। विकासजी।